गैर सरकारी क्षेत्रबाट विशेष गरी सन्दुक रोहितज्यूकै नेतृत्वमा नेपालमा आँखा उपचारमा एक खालको विशिष्टता हासिल हुने स्थिति बनेको छ। यो चाहिँ हाम्रो राष्ट्रिय गौरवको विषय पनि हो। अब त्यो संस्थालाई अथवा उहाँको कामलाई थप कसरी रेकग्नाइज गर्न सकिन्छ, राज्यबाट कसरी सहयोग पुर्याउन सकिन्छ, त्यो सन्दर्भमा हामीले चाहिँ काम गर्न खोजेको। तपाईँहरूको प्रयास, तपाईँहरूको योगदान प्रति हामी असाध्यै संवेदनशील छौँ र नेपाल सरकारको तर्फबाट सहयोग पुर्याउने गरी हामी अगाडि बढ्नेछौँ। आगामी दिनमा पनि हामी सहकार्यका निम्ति थप छलफल गरेर कार्ययोजना बनाउनेछौँ। उपस्थितिका निम्ति यो सम्झौता गरिदिनु भएकोमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नेपालमा 3,500 भन्दा बढी अस्पतालहरूलाई यसले हामीले क्याट्र्याक्टको सब्सिडी जुन दिएको थियो त्यसले चाहिँ रिभाइभ गर्यो र अहिले चलिरहेको वर्षमा पनि हाम्रो कमिटमेन्ट कमसे कम 25,000को लागि छ। हामी पनि फिलान्थ्रोपी मोडलमा भएको हुनाले हामीले त्यसलाई मल्टिनेसनल कम्पनीहरूसँग हामीले फाइट गर्न सक्दैनौँ। तर अब नेपालमा यस्तो खालको मोडलको मन्त्रीज्यूलाई मैले रिक्वेस्ट गरेको, मन्त्रीज्यूलाई त गाह्रो हुन्छ र हामी बाहिरबाट बसेर हामीले काम चलाउनु सजिलो हुन्छ भनेको यस्तो मोडलहरू हामीलाई चाहिरहेको छ।